नमस्ते, म भरत दाहाल। पश्चिम एसियामा इरान युद्ध दोस्रो विश्वयुद्धपछिको सबैभन्दा नाजुक मोडमा पुगेको छ। अमेरिका र इरानका बीचमा जो एमओयु भएको थियो, जो समझदारी भएको थियो 14 बुँदामा, त्यसलाई ट्रम्पले रद्द भएको घोषणा गरेको धेरै भइसकेको छ। हिजो 18 जुलाईका दिन इरानले पनि सो समझदारी निलम्बन गरेको घोषणा गरेको छ। युद्धको प्रकृति हेर्ने हो भने अब त्यो नियन्त्रणमा रहेको देखिँदैन, बेलगाम अगाडि बढेको छ र एउटा नयाँ र एउटा भयावह एउटा तस्बिर के सार्वजनिक भएको छ भन्छ भने अली खामेनी, मोज्तबा अली खामेनी जो इरानका प्रमुख छन्, उनका एकजना राजनीतिक सल्लाहकारले एउटा चेतावनी दिएका छन् र त्यसले मानिसहरूलाई संसारभरि तरङ्गित बनाएको छ र सशङ्कित बनाएको छ। उनले भनेका छन्, अबको 4-5 दिनभित्र अमेरिकाले यो बर्बरतापूर्ण, यो चाहिँ क्रूर र राक्षसी हमला रोकेन भने यसको परिणाम भयावह हुनेछ र अब त्यो युद्ध अमेरिकाको नियन्त्रणमा रहने छैन। अब यसका धेरै अर्थ लगाइँदैछन्। यसबारे अलिकति विस्तृत रूपमा म यहाँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछु। तर यसको एउटा अर्थ निस्कने के हो भन्छ भने युद्ध पहिलो कुरा पश्चिम एसियामा मात्र सीमित रहने छैन, पहिलो नम्बर। र दोस्रो नम्बर, अब युद्ध अमेरिका र इरानका बीचमा मात्रै पनि सीमित रहने छैन। यसको सङ्केत आइसकेको छ र एक खालले भन्ने हो भने तेस्रो विश्वयुद्धको दुन्दुबी बजिसकेको छ। म तपाईँहरूलाई यो अमेरिकाले न्यु खोजिकन जो यो पछिल्लो पटक पाँचौँ पटक हमला गरिसकेको छ इरानमाथि, म सबभन्दा पछिल्ला केही विवरणहरू यहाँहरूलाई सुनाउँछु। इरानको जति विध्वंस भएको छ, जस्तो विशेष गरेर अमेरिकनहरूको हमला पूर्णत जो उनीहरूले आफ्नो भाषामा, अन्तर्राष्ट्रिय कानुनको भाषामा मानवता विरोधी कार्य भन्छन्, युद्ध अपराध भन्छन्, ती क्षेत्रहरूमा केन्द्रित छ अमेरिकाको हमला पुरै। किन अमेरिकाले आइआरजिसीसँग सकेन अथवा इरानी सेनासँग उसको केही पनि लागेन। उसले भौतिक पूर्वाधारका संरचनाहरू जस्तो पुलहरू अथवा चाहिँ तपाईँको रेल लाइनहरू, खानेपानीका चाहिँ संरचनाहरू, स्कुलहरूमा फेरि हमला गरेको छ। त्यो मात्र होइन, अस्पतालमा पनि हमला गरेको छ। र मैले यो भिडियो बनाउँदासम्म झन्डै 55 जना इरानीहरूको मृत्यु भएको समाचार आएको छ। तर इरानको हमला बेग्लै प्रकारको छ। इरानले अमेरिकाका सैन्य संरचना ध्वस्तै बनाएको छ। सानो नोक्सानी अमेरिकाको भएको छैन। अघिल्लो पटक जुन युद्ध भयो त्योभन्दा भयावह छ। अहिले अमेरिकाको नोक्सानी भयावह छ र समाचार यस्ता आइरहेका छन् कि खाडीमा अमेरिकाले आफ्ना लडाकु जहाजहरू राख्न नसकेर इजरायलमा सारिरहेको छ। तेल भर्ने ट्याङ्कर र लडाकु जहाजहरू इजरायलतिर सारिरहेको छ। त्यो इजरायली मिडियामा पनि यो आएको छ र पश्चिमा मिडियामा पनि यो समाचार आएको छ। पहिले मैले यहाँहरूलाई केही विवरण, जो तस्बिर देखिन्छन्, यो पाँचौँ चरणको हमला हो अमेरिकाको। इरानले पनि प्रत्येक हमलाको जवाब त्यही ढङ्गले दिएको छ र अब हमला र त्यसको जवाफमा मात्रै सीमित रहेन, अब इरानले आफ्नै मेसोबाट अमेरिकामाथि हमला जारी राखेको छ। यो सबभन्दा पछिल्लो तस्बिर हेर्ने हो भने इरानी हमला सिरिया पुगेको छ। अहिले इराक पनि पुग्यो, सिरिया पनि पुग्यो। भनेपछि अब युद्धको लपेटमा धेरै देश आए। योभन्दा अगाडि सिरिया छोएको थिएन र इरानमा त्यहाँका मिलिसियाहरूले गरेका थिए, तर अहिले इरानले आफै हमला गर्यो। र सिरियाको समाचार योभन्दा अगाडि यहाँहरूले सुन्नुभएको थियो कि अमेरिकाले आफ्ना सेना पूर्ण रूपमा फिर्ता गरिसकेको एउटा घोषणा गरिएको थियो केही महिना अगाडि। तर ऊ कति षड्यन्त्रकारी रहेछ भन्ने कुरा अहिले साबित भयो। अमेरिकाको सैन्य बेस, त्यहाँको जो अल कायदा भन्छौँ, आइएसआईको जो एउटा शाखाले सत्ता कब्जा गरेको छ जुलानीको, उनी आइएसआईको चाहिँ नेता हुन्, अमेरिकासँग पुरै साँठगाँठ छ। उनले पनि अमेरिकन सेना पूर्ण रूपमा निस्किसकेको भनेका थिए, तर अहिले इरानले हमला गरेर ध्वस्त बनाएपछि सार्वजनिक भयो। तर बेइज्जतीको डरले जुलानीले सिरियामा इरानी हमला नभएको हास्यास्पद दाबी गरिएका छन्। तर इरानी मिडियाहरूले, प्रेस टिभी, इर्ना सबैले सिरियामाथि इरानको चमत्कारिक हमला भनेर समाचार निकै महत्त्व दिएर छापेका छन्। भने सिरिया पनि लपेट्यो। भित्रभित्र इरान विरोधी भूमिका खेलिरहेका जो थिए अब कोही पनि बाँकी रहेनन्। खाडीका 7 देशहरू, सिरिया र तपाईँको इराकसम्म यो पुग्यो, थप 7 देश बाहेक। अब म केही विवरण यहाँहरूलाई सुनाउन चाहन्छु ताकि अब यो चाहिँ कतातिर जाँदैछ। सम्भवतः अहिलेसम्मको जो अवस्था छ यो अवस्था परिवर्तन हुन र नयाँ परिस्थिति सिर्जना हुन अब सायद एक हप्ताभन्दा बढी समय लाग्दैन सबै घटनाक्रम हेर्दा। Bahrain, Kuwait, UAE, Saudi, Oman, Jordan, Qatar हुँदै इरानको हमला इराक र सिरियाको अल्टान्फ भन्ने एउटा ठाउँ छ, त्यहाँ अमेरिकाको स्पेसल कमान्ड सेन्टर बसेको रहेछ, त्यसमाथि हमला गर्यो। पश्चिम एसियाभरि पूर्ण रूपमा सन्नाटा छ, सबैमा त्राही त्राहीको भावना बढिरहेको छ। अरब देशहरू अब लडौँ कि मरौँ भन्ने अवस्थामा पुगेका छन्। अब उनी चाहिँ अछुतो अथवा बीच बचाउ गर्ने सम्भावना अब चाहिँ देखिँदैन, किनभने अमेरिकाले उनकै जमिनबाट इरानमाथि हमला गरिरहेको छ र इरानले कसैलाई पनि नछोड्ने, पहिले पनि हमला त गरेको थियो, तर अबको यो युद्ध उनको निम्ति साह्रै महँगो, साह्रै महँगो मात्र होइन, सम्भवतः युद्धले विशुद्धको रूप लियो अथवा योभन्दा धेरै अगाडि बढ्यो भने खाडी देशहरूको अस्तित्व नरहन सक्छ। यद्यपि जोखिममा त्यो इरान पनि छ, तर खाडी देशहरूको अस्तित्व नरहन सक्छ र ती देशहरू जो स्वर्ग बनेका थिए उनीहरू पुरानै मरुभूमिमा परिणत हुन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। यदि युद्ध जस्तो अल आउट वार भन्छन्, पूर्ण युद्ध भन्छन्, पूर्ण युद्धमा परिवर्तन भयो भने अरबी देशहरू रहने सम्भावना अब देखिन्न। अमेरिकाद्वारा इरानका मैले भने उसले ठ्याक्कै सार्वजनिक जीवनसँग सम्बन्धित संरचनामा मात्रै हमला गरेको छ, फौज होइन। इरानी फौजलाई, आइआरजीसीलाई उसले कुनै क्षति पुर्याएको छैन। केही उसका सैन्य ठेगानामा हमला त गरेको छ, तर अमेरिकाको सम्पूर्ण शक्ति नागरिकसँग सरोकार रहेका क्षेत्रमा केन्द्रित छ। सम्भवतः यो उसको पराजित मानसिकताको चाहिँ एउटा द्योतक पनि हो, किन उनीहरूले आइआरजीसीसँग लड्न नसकेपछि बदला स्वरूप नागरिक पूर्वाधारमाथि उनले निशाना बनाएका छन्। त्यसले चाहिँ इरानमा एउटा समस्या सिर्जना होला, जस्तो पानीको समस्या, बिजुलीको समस्या, र त्यसले विद्रोह जन्माउला, उनको हिसाब यो हुनसक्छ। तर इरानले भनेको छ यदि विद्युत प्लान्टमाथि, विद्युतमाथि अझै अमेरिकाले हमला गर्न सकेको छैन, विद्युतमाथि अमेरिकाले हमला गर्यो भने खाडीका कुनै पनि त्यस्ता क्षेत्रहरू अछुतो अब रहने छैनन्, इरानले भनिदिएको छ। जस्तो खाडी देशहरूका तेल कुवाहरू, पानीका पूर्वाधारका क्षेत्रहरू सबैलाई ध्वस्त बनाउने इरानले चेतावनी दिइसकेको छ। यो पछिल्लो पटक चाहिँ अमेरिकाले चाहिँ तपाईँको जो निशाना बनायो क्षति धेरै पुर्याएको छ, भौतिक रूपमा क्षति पुर्याएको छ। म इरानको कारवाहीको कुरा गर्छु। जस्तो बहराइनको जो अमेरिकाको पाँचौँ बेडा थियो, सामुद्रिक बेडा थियो, त्यो अब काम नलाग्ने गरी ध्वस्त भएको समाचार आएको छ। अब त्यसले काम गर्न सक्ने अवस्था छैन। जोर्डनको जेट ह्याङ्गर थियो, त्यसलाई इरानले ध्वस्त बनायो। इजरायली मिडिया, अमेरिकन मिडिया हेर्ने हो भने पनि केही जेटहरू चाहिँ तपाईँको इरानले ध्वस्त बनाएको छ, युद्ध विमानहरू ध्वस्त बनाएको छ। कुवेतको पानी प्रशोधन केन्द्र ध्वस्त बनाइदिएको छ इरानले, किन कुवेत अमेरिकाले सबभन्दा धेरै प्रयोग गरेको देश हो, जो समुद्र पानीलाई फिल्टर गरेर उनले खानेपानीको रूपमा बदल्थे, त्यो प्लान्ट ध्वस्त गरिदिएको छ र अहिले कुवेतमा पानीको हाहाकार सुरु भएको छ। बहराइनको बेसबाट अमेरिकन लास ओसारेका केही भिडियो फुटेजहरू आएका छन् र अमेरिकाको सीबीएस समाचार पत्र लगायत केही अमेरिकन मिडियाहरूले लेखे अनुसार जोर्डनमा अमेरिकन सेनाहरू मारिएका छन्। यद्यपि इरानले कुवेतमा पनि मारिएको दावी गरेको छ। बहराइनमा अमेरिकन सैनिकको मृत्यु भएको कुरा अमेरिकन मिडियाले नै लेखेका छन् र त्यसपछि बहराइनमा पनि अमेरिकन सेनाहरूको लास बोकिरहेका दृश्यहरू आइरहेका छन्, तर यो सबै उसले चाहिँ लुकाएको छ। इराकको सुलेमानिया भन्ने ठाउँमा ठुलो विध्वंस मचाएको छ इरानले।
त्यस्तै प्रेस टिभीका अनुसार, इरानको प्रेस टिभीका अनुसार सिरियाको मैले पहिले भनिसकेँ कमान्ड सेन्टर, ओमानको राडार प्रणाली, कुवेतको तेल डिपो र पानी प्रशोधन केन्द्र र त्यसपछि हिमार्स लन्चर, हिमार्स भन्ने जो अमेरिकाको मिसाइल हो त्यसलाई लन्च गर्ने एउटा ठाउँ थियो, त्यसलाई इरानले पुरै ध्वस्त बनाएको छ। अब र हर्मुजमा दुईवटा मालवाहक जहाजहरू ध्वस्त भएका छन्। त्यो पनि इरानले समुद्रमुनि जो बम बिछ्याएको छ ती बम विस्फोट भएर दुईवटा मालवाहक जहाज ध्वस्त भएका छन्। यद्यपि पश्चिमिया मिडियाहरूले इरानले आक्रमण गरेको भनेका छन्, तर इरानले खण्डन गरेको छ। उनीहरू अटेर गरेर जो अमेरिकाले ओमानको खाडी भएर जुन गाडीहरू पास गर्न खोजिरहेको छ त्यसरी अगाडि बढ्ने गाडीहरू बारुदी सुरुङमा पसेर ध्वस्त भएका छन् पानी जहाजहरू। अहिले युद्धमा अब रुसको एउटा स्पुतनिकको एउटा विश्लेषण, रुसका एउटा सुरक्षा विज्ञ छन् युरी लायन, उनका अनुसार पहिलोको युद्धमा चाहिँ अथवा योभन्दा अगाडि जो 40 दिनको युद्ध भयो त्यो चाहिँ अहिले पनि अमेरिका प्रतिरोधमा कमजोर देखिएको छ। इरानको प्रतिरोध गर्न सकिरहेको छैन। उसले हवाई हमला गरेर भौतिक संरचना नष्ट गरिरहेको छ, तर इरानको मिलिटरी प्रतिरोध गर्न सकिरहेको छैन। इरानले सटिकतापूर्वक अमेरिकी ब्यारेक, रसद केन्द्रहरू, वायु सेना सुविधाहरू, इन्धन आपूर्ति श्रृङ्खलाहरूलाई धमाधम इरानले नष्ट गरिरहेको छ। कतारको बेस खाली गर्न अमेरिका बाध्य भएको छ। आइआरजीसीका साहेद ड्रोन र खुर्रम मिसाइलहरू अमेरिकालाई भारी भएका छन्। त्यो मात्र होइन, प्राप्त धेरै समाचार अनुसार अमेरिकाले आफ्ना जहाजहरू असुरक्षित भएर धमाधम इजरायल सारिरहेको छ। त्यहाँ चाहिँ बेन गुरियन भन्ने एउटा विमानस्थल छ इजरायलको सबभन्दा ठुलो, त्यहाँ सारिरहेको छ सुरक्षाको निम्ति। यसबारे पनि म यहाँहरूलाई छुट्टै भिडियोमा विस्तृत जानकारी गराउनेछु। अब अहिले अमेरिकाको हमलाको निशाना इरानको दक्षिणी क्षेत्र छ। अब यसबारे थुप्रै बहस भइरहेछन्। अमेरिकाको रणनीति के हो? अमेरिकाको रणनीति जस्तो इरानका भौतिक पूर्वाधार सबै चाहिँ दक्षिण क्षेत्रमा केन्द्रित छन्। पहिलो कुरा जस्तो बाटोघाटो, रेल लाइन अथवा चाहिँ तपाईँको तेलका कुवाहरू जम्मै त्यही वरिपरि छन्। ती सबै नष्ट गरेर हर्मुज वरिपरिको इरानको उपस्थितिलाई कमजोर बनाउने र हर्मुज नियन्त्रण गर्ने अमेरिकाको योजना रहेको देखिन्छ। तर यसमा अमेरिका पूर्ण रूपमा असफल भइरहेको छ। सफलता र असफलताको कोणबाट अमेरिका पूर्ण रूपमा असफल भइरहेको छ र उसको पछिल्लो प्रयास, त्यो प्रयास पहिले पनि गरेको हो, जस्तो कुर्दहरू र बलोचहरूलाई उकासेर इरानभित्र एउटा आन्तरिक विद्रोह गराउने जोडमा पनि अमेरिका अहिले रहेको छ। उसले एउटा निष्कर्ष के पुगेको देखिन्छ भन्छ भने इरानमा आन्तरिक विद्रोह नगराइकन इरानलाई अब परास्त गर्न सम्भव छैन। अमेरिकनहरू यो निष्कर्षमा पुगेको देखिन्छ। अब यो पछिल्लो युद्धका ठुला असरहरू देखा परेका छन्, त्यो पनि विशेष गरेर अमेरिकामा। म यहाँहरूलाई जस्तो इरानी मिडियाको त मान्छेले पूर्वाग्रह भन्ला या पक्षीय भन्ला केही भन्ला, म यो न्युयोर्क टाइम्सको एउटा समाचार सुनाउँछु। Trump faces the limits of US fire power and the lessons of past war. ट्रम्पले आफ्नो फायर अथवा युद्धको जो लड्ने क्षमता हो त्यसको सीमितताको सामना गरिरहेका छन्, अथवा यसको मतलब हो अमेरिकासँग लड्ने क्षमताको सीमा छ। र यो कुरा नबुझेर, यो अहिले पनि देखियो, यो कुरा नबुझेर ट्रम्पले पहिलेकै गल्ती दोहोऱ्याइरहेका छन्, 40 दिनको गल्ती दोहोऱ्याइरहेका छन्। यसले लामो चाहिँ तपाईँको विश्लेषण छापेको छ र यसको निष्कर्ष छ अमेरिकाले युद्ध हार्दैछ। यो न्युयोर्क टाइम्सको समाचार हो। रोइटर्सको अर्को एउटा समाचार छ, Trump threatens new Iran escalation and raises repeating old mistake. ट्रम्पले इरानलाई नयाँ नयाँ चुनौती दिइरहेका छन् तर पुराना गल्तीहरू दोहोऱ्याउँदै। उनले जे गल्ती गरे, जस्तो 40 दिनको युद्धमा त इरानले हारेन, त्यही गल्ती दोहोऱ्याउँदै उनले इरानलाई धम्की दिइरहेका छन्, युद्धलाई फैलाउने, विस्तार गर्ने, आक्रमण बढाउने धम्की दिइरहेका छन्, जो एकदमै हास्यास्पद छ। राइटरका अनुसार वास्तविकता ट्रम्प जे बोल्छन् त्यो देखिँदैन, बरु चित्र उल्टो देखिन्छ।
अब यसबाट के देखिन्छ भन्छ भने मिलिटरी अथवा सैन्य कोणबाट अमेरिका आइआरजीसीसँग पराजित भइसकेको छ, यसमा अब कुनै पनि शङ्का छैन। मैले भने जस्तो स्कुल निशाना बनाउने, अस्पताल निशाना बनाउने, पुल पुलिसा निशाना बनाउने, जस्तो खानेपानी पनि अहिले हानेको छ, विद्युत संयन्त्रहरू चाहिँ जो अमेरिकाको जो निशाना देखिन्छन् सबै युद्ध अपराधसँग जोडिएका ठाउँहरू छन्। त यसलाई निशाना बनाउनुको एउटै कारण हो, ऊ प्रतिशोध, पराजित मानसिकताबाट जो प्रतिशोध जन्मन्छ, अमेरिकाले त्यो ढङ्गले कारबाही गरिरहेको छ। त्यसकारण अमेरिका सैन्य रूपमा आइआरजीसीसँग पराजित भइसकेको छ। अमेरिकाको पछिल्लो हमलाको प्रकृतिले यो कुरा तपाईँको पुष्टि गर्छ। त्यसपछि अनि चाहिँ यसको जवाफमा इरानको अर्को एउटा डरलाग्दो रणनीति अगाडि बढेको छ अहिले। जस्तो मैले सुरुमा भने अल आउट वार भनेका छन्, त्यसको धम्की दिएका छन्। इरानले एउटा निर्देशन हुथीलाई पठाएका समाचार बाहिर आएका छन्। बब अल मन्डेब जुन एउटा जलडमरू छ, हर्मुज जस्तै लाल सागर भएर निस्कने, त्यसलाई बन्द गर्नको निम्ति हुथीले तयारी सुरु गरेको छ। अब बब अल मन्डेब पनि हर्मुज जस्तै बन्द भयो भने संसार डामाडोल हुने कुरामा कुनै पनि विमति रहन्न। झन्नै झन्नै संसारको आधा तेल जो बाहिर निर्यात हुन्छ त्यो सबै ठप्प हुन्छ। बब अल मन्डेब पनि तपाईँको बन्द भयो भने संसारको आधा तेल र ग्यास मात्रै होइन कि तपाईँको ऊ पनि सबै बन्द हुन्छ, अरू व्यापार पनि। र अर्को एउटा खतरा, जस्तो इरानले अल आउट वारको कुरा गरिरहेको छ, अब त्यो हुनसक्छ भनिरहेको छ। त्यो भयो भने इरानले लाल सागर र अरब सागरको मुनिबाट लगिएका जति पनि इन्टरनेट केबलहरू छन्, जुन अमेरिकन कम्पनीकाहरू हुन्, तिनी सबैलाई ध्वस्त बनाउने धम्की पहिले पनि दिएको थियो। सम्भवतः त्यो घटना अब घट्न सक्छ। त्यसले संसारभरि इन्टरनेटको ठुलो सङ्कट अब देखा पर्नेछ। जस्तो विशेष गरिकन एसियामा जम्मै अमेरिकनका तिनै केबलहरूले काम गरिरहेका छन्, इन्टरनेट केबलहरूले, जस्तो अमेजनको, गुगलको अथवा मेटाका जति पनि चाहिँ इन्टरनेट केबलहरू छन्, सबै त्यही दुईटा समुद्री भाग भएर बाहिरतिर आउँछन्। यसलाई निशाना बनाउने सङ्केतहरू देखिन थालेका छन्। यसले एउटा अर्को चाहिँ भयावह अवस्था सिर्जना गर्न सक्ने देखिन्छ। र यो सबै कारणले अहिले अमेरिकाभित्र फेरि अन्तर्विरोध एकदमै चर्को भएको छ। जेडी भान्सले मुख खोलेका छन् अहिले, सायद अप्ठ्यारो पर्यो उपराष्ट्रपति। उनले नै आफ्नै पहलमा 14 बुँदे समझदारी गराएका थिए, जसलाई ट्रम्पले तोडे। अथवा चाहिँ उनको भाषामा, जेडी भान्सहरूको भाषामा अथवा चाहिँ पछिल्लो कालमा अमेरिकाको नीतिका विरुद्ध विष वमन गर्ने टकर कार्लसन देखा परेका छन्। उनले ब्लुमबर्गमा एउटा अन्तर्वार्ता दिएका छन् र अमेरिका नराम्रोसँग फसेको, एउटा ठुलो अपराधमा चाहिँ अमेरिकालाई ट्रम्पले फसाएको उनले दाबी गरेका छन्। र जेडी भान्स जो उपराष्ट्रपति हुन्, उनले खुलेरै सायद बोल्नु पर्यो, उनले ट्रम्पलाई भन्न सकेनन्, उनले यहुदीहरूलाई भने इजरायलले युद्धको पक्षमा अमेरिकन जनमतलाई बराल्नको निम्ति ठुलो लगानी गरिरहेको छ, मेनुपुलेसन गरिरहेको छ, उनले त्यो भनेका छन्। इरान युद्धलाई निरन्तरता दिने षड्यन्त्र स्वरूप अथवा इरान युद्धलाई लामो समय अगाडि बढाइरहने योजनामा इजरायलले अमेरिकनहरूलाई उत्तेजित बनाउने र युद्धको पक्षमा पार्नको निम्ति भूमिका खेलिरहेको छ, त्यस खालको गतिविधि गरिरहेको छ। सिधा उनले इजरायलमाथि आरोप लगाएका छन्। यसले फेरि ट्रम्पको सत्तामा एउटा ठुलो फुट आउने लक्षण देखा परेको छ। र यिनीहरूको चिन्ता के छ भन्छ भने अमेरिकालाई ट्रम्पले फसाए, ट्रम्प के साथ त पछाडि यहुदीहरू छन्, उनले अमेरिकालाई फसाए भन्ने नै यिनको निष्कर्ष रहेको देखिन्छ। र अरबीहरू ठुलो सङ्कटमा परेका छन् यसबाट। अहिले पछिल्लो लडाइँ जो भयावह बन्दै गयो, उनीहरू इरानका विरुद्ध प्रतिक्रिया दिन पनि सकिरहेका छैनन्, अमेरिकालाई आफ्नो भूमिबाट निकाल्न पनि सकिरहेका छैनन्। र जति नोक्सानी भइरहेको छ त्यो अमेरिकाका निम्ति बर्बादी उनले बेहोरिरहेका छन् र असमञ्जस्यमा छन्। र यही बिचमा इरानको मेहर न्युजले एउटा समाचार छापेको छ कि अमेरिकाको सीमित शक्ति अथवा असक्षमता देखिसकेपछि आफ्नो बचाउको निम्ति अरबका केही देशहरू पाकिस्तानसँग चाहिँ रक्षा सम्झौता गर्ने प्रस्ताव अगाडि बढाएको समाचार इरानको मिडियाले छापेको छ। यसको मतलब हो उनीहरू अमेरिकालाई विदाई गर्ने तयारीमा छन्। इरानसँग लड्यो सबै ध्वस्त हुन्छ, केही पनि रहँदैन, पूर्ण युद्धमै जानुपर्छ। प्रतिकार नगर्ने इरानले चाहिँ ध्वस्त गर्न छोड्दैन। यो समस्याबाट उनीहरू गुज्रेका छन् र यो सबै समस्या उनले अमेरिकाको निम्ति उठाइरहेका छन्। अहिले त्यो कुरो उनले महसुस त गरे, तर निर्णायक कदम चाल्न उनले सकिरहेका छैनन्। इरान युद्ध एउटा भयानक तस्बिरका साथ अगाडि बढेको छ। मलाई विश्वास छ सबै गतिविधि, विशेष गरेर अमेरिकन, अब त अमेरिकनले युद्धविरामको प्रस्ताव राखे पनि इरानले त्यो मान्दैन। इरानको तर्फबाट अब युद्धविराम हुँदैन। प्रश्न छ कि पहिलेकै 14 बुँदा हुबहु कार्यान्वयन भयो भने इरानले मान्ला, होइन भने नयाँ वार्तामा इरान अब जाँदैन। इरान जब वार्तामा जाँदैन भने युद्ध फैलिएर जान्छ, भट्किएर जान्छ र युद्ध भट्कियो भने यो अब इरान र अमेरिकाका बिचमा सीमित रहने छैन, यसमा कुनै पनि शङ्का छैन, जसको सङ्केत मोज्तबा खामेनीका राजनीतिक सल्लाहकारले दिइसकेका छन्। यो हुनु नै थियो। यो साम्राज्यवादको चरित्र, विशेष गरेर सोभियत सङ्घको विघटनपछि यिनले संसारभरि मचाएको अत्याचार, हत्या, हिंसा, लुटपाट, गुन्डागर्दी, दादागिरी जस्तो अमेरिकाको अहिलेको चरित्र हेरे सबै चिज बुझ्न सकिन्छ। त यसको अन्त्य एउटा ठुलो युद्धबाट मात्रै सम्भव छ। यो मैले बारम्बार भन्दै आएको थिएँ। मलाई लाग्छ त्यो दिन अब धेरै नजिक आइसकेको छ।